अरू पनि कोही म पनि गर्थेँ है, म पनि केही गर्थेँ, म पनि केही गर्थेँ। सभापति हुन्छु भन्ने मान्छेले ल म गर्छु है भनेर कोही अब इच्छा छ भने इच्छा हुन्छ कि, कसैलाई पनि इच्छा विपरीत हामीले काम गर्नु भएन कि। सबैजनाको अब सरसल्लाहले होइन, ल है म गर्छु, लिडिङ गर्छु, साथीहरूले साथ सपोर्ट दिनुहोस्, हरेक कुराहरूमा म जान्छु, म अगाडि काम गर्छु, तपाईँहरूले पछाडि पछाडि गर्दै गर्नुहोस्, साथ सपोर्ट दिनुहोस्। म अहिले पार्टीको जग टेकाउनु छ भर्खरै, किनभने चाहिँ हामीले बिउ मात्रै छरिरहेको छौँ कि भर्खरै, किनभने चाहिँ त्यो बिउलाई जगेरेर भोलि बिहान फलाउनु छ, त्यो सुकाउने होइन कि फलाउनु छ कि, फलाउनु पर्छ। त्यसलाई मिहिनेत कति छ, त्यसलाई मल जल पानी कति हाल्ने हो, त्यो हामीले हाल्नुपर्छ फेरि आफ्नो होइन। त्यही कारणले कोही साथीहरू छ भने म गर्छु है भनेर अब हात उठाउँदा हुन्छ, उठाउँ।
आस्थावान इच्छुक साथीहरूले उठाउने।
ल, त्यहाँ नाम कसको छ अहिले? नाम कसको छ?
हामीले किनभने सरसल्लाह हिसाबले जाने हो कि भोलि बिहान त्यसलाई म हुन्थेँ या त्यसलाई बनाइदिएँ होइन।
एकै दिन हो, तर आस्थावान सबैले सबै चाहिँ हो।
अनि उता हाम्रो ए
अहिले हामी त्यो होइन। अनि स्वतन्त्र पार्टी भने यिनीहरू को हुन् कस्तो आउन् भनेर यो नपत्याउनु। मान्छेको आफ्नो मूल्य छ, आफ्नो मान्यता छ, आफ्नो तरिकाले मान्छे बोलेको छ, हिँडेको छ, त्यो काम त गर्न दिउँ न हामीले। एकछिन त्यो के बिग्रियो त? एमाले आए पनि बसौँ, काङ्ग्रेस आए पनि बसौँ, कोही रासपा आए पनि बसौँ, कोही हलो ल्याएर आउँछ भने बसौँ, तर भिजन त आफ्नो ल्याउँ न एउटा कुरा। त्यो छैन। तपाईँहरू चाहिँ अनि यो पार्टी भनेर चाहिँ अनि अन्तर्विरोध गर्ने, यो पार्टीले केही गर्दैन भनेर हामीले चाहिँ गर्नु हुँदैन।
पार्टी त सबै हुनु पर्यो, हुन मिल्यो, गर्न मिल्यो।
यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एकदम देशमा परिवर्तनको लागि चाहेको छ। यो परिवर्तनको लागि एकछिन 10 नम्बर जनताले पनि एकछिन हेरौँ न त, यो हाम्रो वडा कमिटी हुने मान्छे यति सरल, यति स्वाभिमानी खालको हुनुपर्ने छ कि तपाईँहरू जो भए पनि जनताले भनेका कुरा एकदम मजाले सुन्ने र लिड गर्ने खालको मान्छे होइदिनु पर्ने। तपाईँले एक वचन भनिहाल्दा झनक्क रिसाउने, एकातिर आक्रमण गर्ने, तैँले फलाना ठाउँमा यो व्यथित गरेको थिएँ म ठिक गर्छु भन्ने खालको मान्छे होइन कि। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यस्तो हुनुपर्छ कि तपाईँले जनताले भनेको कुरा एकचोटि हाने पनि सहने खालको हुनुहोस् है।
हो,
अनि बल्ल यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। होइन, हामी हिजो माओवादीले त्यो गरेको थिएँ, मैले पनि स्वतन्त्र गरेँ है, म एकको सट्टा दुईचोटि ठोक्छु। अर्काले चाहिँ काङ्ग्रेसले यो गरेको थियो, म त्यसको बदला लिन्छु। यो बदला लिने पार्टी होइन है,
होइन होइन,
होइन होइन
परिवर्तनको लागि आएको पार्टी हो, यो कसैलाई बदला लिने पार्टी होइन।
होइन होइन।
त्यसैले तपाईँहरूले राम्रोसँग चाहिने नेतृत्व चयन गर्नुहोस्। 10 नम्बरमा एक दिन स्वाभिमानी यहाँ 10 नम्बरबाट पार्टी उठाउने गरी हाम्रो पार्टी सभापति आउनु भएको रहेछ, जुनी चाँदीको, त्यसपछि 8 नम्बरको सभापति आउनु भएको रहेछ। तपाईँले यसको 10 नम्बरमा गए राम्रो भयो भनेर एउटा राम्रो सल्लाह डिजाइनबाट यस्तो नेतृत्व चयन होस् कि नेतृत्व भनेको तपाईँको जिम्मेवारी हो। हेर्नुहोस् है, नेतृत्व भनेको जिम्मेवारी हो, केही बसेर मागी खाने भाँडो होइन, यो कमाउने भाँडो होइन।
हो,
त्यसमा चाहिने बोझ थप्नु हो आफूलाई। त्यो बोझ मैले सम्हाल्न सक्छु, जनताका कुरा सुन्न सक्छु, जनताको गुनासो म सुन्न सक्छु, जनताको कुरालाई म लिड गर्न सक्छु। हरेक समस्यामा पनि म पार्टी पङ्क्तिमा र अरू पार्टीको साथीहरूलाई पनि म सकारात्मक सुझाव दिएर म अघि बढ्छु भन्ने तपाईँहरूको क्षमता छ भने यसलाई चाहिँ कार्यान्वयन गरेर सरल लिड बन्नुहोस्। अनि हाम्रो यसैमा तपाईँहरूलाई शुभकामना छ है। ल।
ल ल ल, हाम्रो दाइले चाहिँ सल्लाह सुझाव एकदम राम्रो दिनुभयो। केही कारणले अब मास्टर भए नाताले पनि हरेक कुरा बुझे नाताले पनि एकदम उहाँ चाहिँ आउन चाहिँ आउनुभयो। यहाँ टोलीले कोही जाँड खाएर यता हल्ला गर्नुभयो, कोही उता हल्ला गर्नुभयो, तर हाम्रो चाहिँ इच्छा त्यस्तो हल्ला हुल्ला गर्ने हुँदैन है। जो पार्टी आए पनि एउटा संस्था हो, सबदेखि संस्था खराब होइन कि व्यक्ति खराब हो कि। भोलि बिहान हामी नै खराब भयो भने अनि यो पार्टी खराब बनेर हुन्छ, एकजना व्यक्ति खराब हुन्छ क्या। त्यो व्यक्तिलाई कसरी निष्कासन गर्ने, कसरी त्यो व्यक्तिलाई कारवाही गर्ने, हरेक ठाउँहरू हुन्छन् नि त। त्यो संस्था भनेको कुनै एमाले, काङ्ग्रेस, माओवादी, कोही खाउवादीहरू होइन, कोही पनि गलत होइन भन्ने कुरो यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन्। यो कुनै गल्ती होइन, गल्ती भनेको व्यक्तिले हो कि, व्यक्तिले नजानेका कारणले, व्यक्तिले नबुझेका कारणले, त्यही कारणले यो त्यो एउटाले बिगारेकै शाखा सन्तानले बिगारे भन्छन् नि, एक माछो मर्यो समुद्र गनायो भन्छन्।
बस्नु बस्नु, सबै बस्नु।
तल बसौँ बसौँ। सभापति हुने इच्छुकहरूले नाम टिपाउँ त।